नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको यो शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। आज हाम्रा अतिथिको रूपमा हुनुहुन्छ चर्चित ज्योतिष। तपाईँले देख्नुभयो होला उहाँका भविष्यहरू, उहाँ ज्यादै कम भविष्यफल बताउनुहुन्छ, तथापि उहाँका भविष्य अचुक रहने गर्छ। उहाँ हुनुहुन्छ चर्चित ज्योतिष हुनुहुन्छ दीपक सुवेदी, हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
के चल्दैछ गुरु अहिले?
यस्तै छ, अब आफ्नो दैनिक आफ्नो व्यावसायिक चाहिँ सेवा चलि नै रहेको छ। त्यसको साथसाथमा अब यो देशको स्थितिको विषयमा पनि विभिन्न व्यक्तिहरूसँग कहिले को, जस्तै अब आज तपाईँले बोलाउनु भयो, कहिले को कसले बोलाउनुहुन्छ, अनि अथवा कोही त्यस्ता विशिष्ट व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूसँग राष्ट्रियताको विषयमा, राष्ट्रको विषयमा, राष्ट्रिय भविष्यको विषयमा पनि बेला बेला चिन्तन मनन गरिँदै आएको छ।
हजुर भइरहन्छ। जस्तो गुरु, यो भदौ 23 र 24 गते इतिहास नै रच्ने गरी आन्दोलन भयो, अथवा 27 घण्टाभित्र तत्कालीन सरकार पतन भयो, होइन?
हजुर हो, भयो,
र इतिहास नै भन्नुपर्छ, तत्कालीन प्रधानमन्त्री भाग्नु पर्यो अथवा लुक्नु पर्यो, होइन?
पर्यो, लुक्नु पर्यो,
धेरैले भन्ने गर्थे श्रीलङ्काको अवस्था हुन्छ है, श्रीलङ्काको अवस्था हुन्छ है भन्ने भन्दा ए त्यो परिवेश र नेपाल धेरै फरक हो भन्ने थिएहरू पनि थिए।
थिए,
तथापि त्योभन्दा छिटो द्रुत गतिको मार्गबाट सत्ता यसरी परिवर्तन भयो, बालवाला प्रधानमन्त्री भाग्नु पर्यो, होइन?
पर्यो,
र गुप्तवास नै बस्नु पर्यो।
पर्यो,
त्यो परिस्थिति, त्यो पनि जङ्गलवास अझ, होइन? भगवान रामले त एउटा लक्ष्य लिएर, होइन, वनवास जानुभएको थियो होला। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त है जङ्गलवास पनि गर्नु पर्यो। यो विषम परिस्थिति भन्दा के परिस्थिति बन्यो होला गुरु? अलिकति यहाँको नक्षत्र, यहाँले ग्रह दशा के थियो देशको त्यो बेला?
हामीले प्राय ज्योतिषीहरूले है, विशिष्ट ज्योतिषीहरूले, योग्य ज्योतिषीहरूले यो वार्षिक भविष्य फल बताउने क्रममा पनि केही कुराहरू सङ्केत गरेका थियौँ। मैले पनि त्यो कुरा सङ्केत गरेको थिएँ है, स्पष्टै रूपमा तोकेरै दसैँ तिहारसम्मको स्थिति त्यति राम्रो छैन र विभिन्न खालको घटनाहरू, क्षति क्षतिहरू हुन सक्ने सम्भावना एकदम टड्कारो छ भनेर भनेका थियौँ। त्यो कसरी भनेका थियौँ भन्नुहोला भनेदेखि ग्रहको त्यस्तो योग बनेको थियो है। यो भदौ महिनामा चाहिँ मङ्गल ग्रह कन्या राशिमा थियो अनि शनि ग्रह मीन राशिमा थियो। यो शनि र मङ्गलको कन्या र मीनको चाहिँ जुन ऊ छ त्यो समसप्तम भनेर भनिन्छ। एउटा ग्रहले अर्को ग्रहलाई देखेको कन्डिसन थियो र साथमा राहु नजिकै थियो। अब यो ज्योतिषीय भाषा हो, आम नागरिकले बुझ्न गाह्रो हुन्छ। अनि नेपालको कुण्डलीमा पनि त्यो योग परेको छ है, नेपालकै खुद कुण्डलीमा पनि त्यस्तो योग छ है।
ए हजुर।
अनि यो कुरा भयो। यो शनि र मङ्गल ग्रह भनेको चाहिँ दुर्घटना कारक ग्रह हो है। यिनीहरूले आकस्मिक रूपमा विभिन्न खालको विध्वंस गर्छन् है। शनि दुर्घटनासँग सम्बन्धित हो अनि मङ्गल आगजनीसँग पनि सम्बन्धित हो, अग्निकारक ग्रह हो मङ्गल, अनि शनि चाहिँ वायुकारक ग्रह हो। यसको दुईटाको त्यो सम्बन्धले यो घटनाहरू भएको छ। नेपालमा मात्रै होइन, यही समयको पेरिफेरीमा विभिन्न मुलुकहरूमा यस्ता घटनाहरू देखिएका छन्। र त्यसको साथसाथमा नेपालमै बढी किन भयो भन्ने कुराहरू पनि छ। नेपालमा जस्तो विभिन्न भौगोलिक भविष्यवाणी गर्नुपर्दा हामीले कुर्मचक्र चाहिँ को आधारबाट गर्ने गर्छौँ। कुर्मचक्र नेपालसँग सम्बन्धित रहेका ग्रहहरू, विभिन्न नक्षत्रहरूको त्यो योग पर्न गएको थियो अहिले, यो हो। र यसको साथसाथमा अर्को एउटा कुरा मैले 72 सालदेखि भन्दै आएको अर्को एउटा कुरा छ है।
ए हजुर।
जब संविधान बन्यो, संविधान घोषणा भयो, संविधान घोषणा गर्दै चाहिँ हुँदै गर्दाखेरि चाहिँ हामीले त्यति बेलाको सरकारलाई केही सुझावहरू दिन भनेर हामी चाहिँ सडकमा निस्केका थियौँ। हामीलाई प्रहरीले एरेस्ट गरेको थियो। घोषणा हुँदै गर्दाखेरि हामी चाहिँ प्रहरीको चाहिँ उसमा थियौँ, नियन्त्रणमा थियौँ।
नियन्त्रणमा हुनुहुन्थ्यो।
तथापि संविधान घोषणा जुन समयमा भयो र हामीले जे भन्न खोजेका थियौँ समय राम्रो परेन, संविधानमा चाहिँ जुन जुन कुराहरू उल्लेख गर्न खोजिएको थियो ती कुराहरू पनि त्यो राम्रो भएन, यसो गरौँ भने जुन सल्लाह दिन खोजेका थियौँ हाम्रो चाहिँ आवाज सानो भयो होला त्यति बेला,
दबाइयो
दबाइयो, सुनिएन। तर त्यो जे भन्न खोजेका थियौँ त्यो कुराहरू अहिलेसम्म फलीभूत भइरहेको छ। संविधान जुन समयमा घोषणा भयो त्यो समयको ग्रह स्थिति साह्रै नै नराम्रो परेको छ। र मैले चाहिँ असोज 3 गते संविधान घोषणा भयो, असोज 4 गतेदेखि नै विभिन्न मिडियामा लेख्ने अनि बोल्ने गर्दै आएको पनि छु हैन। यो संविधान नेपाली नागरिकको र नेपालको हितको पक्षमा छैन, यसले वैदेशिक हस्तक्षेप बढाउँछ, देशलाई झन भन्दा झन दिन प्रतिदिन कमजोर गराउँदै जान्छ भनेर मैले भन्दै आएको छु र हुन पनि त्यही भइरहेको छ है। र अहिले मैले के देख्छु भनेदेखि त्यो संविधानको पनि एउटा चाहिँ कारण देख्छु यो घटनामा, यो प्रकारको भयो। र अझै पनि नेपाली नागरिकहरूले, राजनीतिक क्षेत्रले अनि सम्बन्धित सबैले यो कुरालाई मनन गर्न नसकिने हो भनेदेखि स्थिति भयावह छ, भयावह बन्छ नै।
बन्न सक्छ। जस्तो वर्षलाई परिभाषा गर्दा आधा अथवा वैशाखदेखि असोजसम्मलाई सूर्यको महिनाहरू भनेर गनिन्छ भने असोजभन्दा पछाडिका महिनाहरूलाई चन्द्रमा भनिन्छ भन्ने गनिन्छ होइन।
चन्द्रमाको
अर्थात् अहिलेको बेला यतिखेर भदौको 24 गते 23 र 24 को जुन आन्दोलनको बलबाट स्थापित भएको 42औं देशको प्रधानमन्त्री महिला हुनुहुन्छ, त्यसको आधारमा पनि चन्द्रमा हो भन्ने आधार त बन्ला नि। के हो यो?
अब यो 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 कुरा एउटा लजिक हो हैन।
अब शीतलता आउँछ कि अथवा सूर्य जस्तै तापले बढाउँछ?
चन्द्रमाको जुन कुरा छ, अब मातृशक्ति नै प्रधानमन्त्री हुनुहुन्छ, पहिलो चाहिँ मातृशक्ति प्रधानमन्त्री। तर उहाँले को जुन डिसिजन भएको छ नि, प्रधानमन्त्री बन्ने भनेर जुन चाहिँ डिसिजन भएको समय छ नि, त्यो समय पनि राम्रो परेको छैन।
कसरी?
राम्रो त्यो ग्रहको कुराले गर्दा राम्रो परेन भनेको मैले है। अनि अझै मैले चाहिँ त्यो उहाँको डिसिजन केही क्षण अगाडि भयो, ल म फल्लो चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, चाहिँ शपथ हुँदैछ भनेर हामीले म्यासेज पायौँ। जस्तो संसदबाट प्रधानमन्त्री निर्वाचित हुँदाखेरि चाहिँ सबै संसदहरूले चाहिँ मत दिइसकेपछि सभामुखले चाहिँ फल्लो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री निर्वाचित भएको घोषणा गरिन्छ भनेर घोषणा हुन्छ। हामीले ठ्याक्क घडी हेरेर बसेका हुन्छौँ, त्यही समयमा त्यो समयलाई टिपेर राखेका हुन्छौँ र अब यो प्रधानमन्त्रीको कार्यकाल यस्तो हुन्छ भनेर हामीले आकलन गरिन्छ।
त्यहाँ रुलिङ हुने चलन छ।
हो त्यस्तै चाहिँ जुन समयमा राष्ट्रपति, सेनापति अनि चाहिँ सुशीलाजीहरूको चाहिँ एउटा टिमले चाहिँ ल सुशीला कार्की चाहिँ प्रधानमन्त्री बन्ने भनेर जुन निर्णय गर्यो र त्यो बाहिर आयो, त्यो सार्वजनिक गरियो, त्यो समय चाहिँ पनि राम्रो परेको छैन। हेर्नुहोस् है, यद्यपि उहाँले सके चाहिँ कसैले भनेर होला चाहिँ शपथ ग्रहणको समय चाहिँ तसै राम्रो पार्नु भएको छ, तर खास यो चाहिँ ज्योतिष
नियुक्तिको समय चाहिँ समय ऊ छैन भन्न खोज्नुभयो।
के अरे ज्योतिषका विद्यार्थी भाइ बहिनीहरूलाई नि काम लाग्ने कुरा भन्दैछु मैले यो है। अनि जुन समयमा बच्चा जन्मियो त्यो समयको हो नि कुण्डली बन्ने, न्वारनको दिनको होइन के, नामाकरणको दिनको होइन, होइन। त्यस हुनाले चाहिँ यो चाहिँ कहीँ कहीँ मैले ज्योतिषीहरूले विश्लेषण गरेको देखेको छु, त्यो कुरालाई मैले भन्न खोजेको, त्यो त्यति राम्रो परेको छैन। यो तपाईँसँगको संवाद सुशीला कार्कीसम्म पनि पुगोस्, उहाँले पनि यो कुरालाई मनन गरेर उपयुक्त है, अनुपयुक्त होइन के, उपयुक्त राष्ट्रियताको भावले चाहिँ उहाँले यसको समाधान खोज्नुहोस् है। अनि अर्को पनि मैले एउटा कुरा के भन्छु भनेदेखि चाहिँ जुन 72 सालको संविधान छ, त्यो संविधानको मातहतमा रहेर गरिएका कुनै पनि महत्त्वपूर्ण कामहरू सफल हुँदैन। यो मेरो प्रेडिक्सन हो, 72 सालदेखि नै मैले गर्दै आएको प्रेडिक्सन हो। क्षणिक रूपमा चाहिँ सफल भए जस्तो देखिएला, तर त्यसको कुनै उपादेयता रहँदैन।
भनेपछि वर्तमान संविधानको आधारमा बनेको सरकारको भविष्य देख्नुहुन्न।
यो कुरा चाहिँ हो, यो कुरा चाहिँ यो सरकार बन्दै गर्दाखेरिको कमजोरी भयो।
है। यो संविधानको मातहतबाट चाहिँ उहाँ प्रधानमन्त्री हुन हुन्थेन है। यद्यपि संविधानको मातहतबाट भन्दै गर्दाखेरि पनि उहाँ पूर्ण संवैधानिक त हुनुहुन्न, उहाँ चाहिँ संविधानमा त्यस्तो व्यवस्था छैन, तर राष्ट्रपतिले चाहिँ भनेका कुराहरू उहाँका विज्ञप्तिहरूलाई हेर्दाखेरि चाहिँ संविधान बचाइयो अथवा संविधानको चाहिँ अनुसार भन्ने खालका कुराहरू आइरहेका छन् र मैले यो भनेको छु है। यो 72 सालको संविधानको अन्डरमा हुँ र यो 72 सालको संविधान अनुसार मैले काम अगाडि बढाउँछु भनेर यदि उहाँले सोच्नुहुन्छ भने उहाँ फेल हुनुहुन्छ।
भनेपछि उहाँको सफलता छैन।
यसरी बुझ्नु पर्यो, उहाँले बुझ्नु पर्ने कुरा भयो।
जस्तो एउटा कुरा यहाँले यो कुरा भन्नुभयो होइन, यता कता यहाँले अर्को विषय पनि उठाउनु भएको थियो होइन, मन्त्रीहरूको नियुक्ति होइन, मुलुकको गृह प्रशासनको नियुक्तिमा गृहमन्त्रीको नक्षत्र पनि ठिक छैन, गृहमन्त्रीको के छ त्यो
हो हो, झन् नराम्रो, झन् चाहिँ गृह दोस्रो जुन मन्त्रीमण्डल विस्तारको चाहिँ प्रधानमन्त्री पछाडिको जुन दोस्रो चरण थियो त्यो समय झन् नराम्रो परेको छ।
के के कारण के छ?
त्यही ग्रहको कारणले हैन, ग्रहको नै त्यस्तो योग परेको छ के चाहिँ बृहस्पति अष्टममा गएर बसेको छ।
त्यही भएर गृहमन्त्री निरीह भन्नुभएको हो।
अब यो उहाँले आफूले म भन्ने हुन्छ है। मैले यति यति संकेत गरेँ, सम्बन्धित सरकारहरूले पनि यो मनन गर्नुहोस्। मैले किनभने व्यक्तिगत रूपमा गएर टीका टिप्पणी किन गरौँ हैन, बुझे हुन्छ, कुरो बुझे हुन्छ।
कुरो बुझे हुन्छ। मैले अलिकति जोड्न खोजेँ क्या, मुलुकको एउटा शासकीय स्वरूपमा गृह मन्त्रालयको भूमिका अहम हुन्छ, अथवा निर्वाचनै जाने भयो यो मुलुकले 21 गते फागुन 21 को निर्वाचन मुलुकमा हुने हो भने पनि, तर म्यान्डेट त अब त्यसकै लागि बनेको छ, अब हुने हो भने पनि गृह प्रशासनको भूमिका अहम हुनसक्छ। के छ, गृहमन्त्रीले निर्वाचन सक्छन् वा गृहमन्त्री विषयमा छोड्छन्?
त्यही हो, त्यही कुरा हो। मैले अझ गल्ती भयो भनेको त्यही हो है। तपाईँको राजनीतिक विज्ञहरूले पनि यो कुरा बताइसक्नु भएको छ हैन, मैले पनि त्यो देखिरहन्छु। म त यो संविधान चाहिँ राम्रो समयमा परेको छैन, त्यस हुनाले यसले राष्ट्रको हित गर्दैन, जनताको हित गर्दैन हैन। अहिले पनि त यी चाहिँ सरकार त बनेको छ, नेपाली मुखडाहरू त देखिएका छन्, तर सबै निर्देशन बाहिरको रहेछ नि त। हामीले त यो त बुझेका छौँ नि त है। त मन्त्रीमण्डलका चाहिँ ती मन्त्री हुँ भनेका व्यक्तिहरूलाई, इभन प्रधानमन्त्रीलाई पनि यो कुराले उहाँलाई चाहिँ मनमा लाग्छ होला नि त, कतिको सन्तोष, भित्रबाट कतिको सन्तोष चाहिँ फिलिङ्स हुन्छ कि खुद नेपाली मन, नेपाली बुद्धिले चाहिँ सञ्चालन हुन नपाउँदा बाहिरको नीति निर्देशन मान्न पर्दा ए फल्लोलाई मन्त्री बना तैँले भनेर बाहिरको निर्देशनलाई पालना गर्नु पर्दाखेरि कतिको ह्याप्पी हुनुहुन्छ उहाँ, त्यो त विचार गर्न पर्यो नि। त्यस हुनाले मैले भन्दैछु, यो संविधानको मातहतमा रहेर तपाईँले राष्ट्रहितको काम गर्न सक्नुहुन्न।
होइन, यी चिजलाई पखाल्नको लागि पहिले पहिले त शपथ लिँदा पनि ईश्वरको नाममा लिन्न थिए, यसपालि त ईश्वरको नाममा लिँदा पखालिन्न र भने।
त्यो त एउटा फर्मालिटी हो हैन, त्यो त सबै बेहोरा नै त्यही बनेको हुन्छ हैन। त्यो त भलै यहाँ बिचमा केही भौतिकवादी हुँ भनेका, कथित भौतिकवादी है, भित्रभित्र फेरि होइनन् उनीहरू भौतिकवादी। यो संसारमा 100% भौतिकवादी र 100% चाहिँ आस्तिक व्यक्ति हुँदैन भनिन्छ क्या। 100% आस्तिक चाहिँ भक्त प्रहलाद हुनुहुन्थ्यो है भनेर भनिन्छ हैन। अनि 100% भौतिकवादी पनि हुँदैन, कहीँ न कहीँ उसलाई चाहिँ फेरि चाहिँ दैवीय कृपाको, दैवीय आस्थाको भाव कतै न कतै रहन्छ। ऊ चाहिँ जनयुद्ध गरेका कथित भौतिकवादी कमान्डर चाहिँ कहिले भैँसी पूजा गर्न पुग्छन्, कहिले महाकालेश्वरमा पुग्छन् हैन,
कहिले महाकालेश्वरबाट जल बोकेर कोटको भित्र हालेर पशुपतिनाथमा चढाउँछन्।
आउँछन् हो, बस बस हैन। त्यस हुनाले यो फेरि मैले उहाँलाई चाहिँ लान्छना लगाउन खोजेको, चाहिँ कालो चाहिँ नेगेटिभ टिप्पणी गर्न खोजेको, मैले भनिहालेँ नि 100% भौतिकवादी कोही पनि हुँदैन हैन।
त्यस्तो गुरु
अनि त्यो भन्दै गर्दाखेरि अनि जस्तो ईश्वरको नाममा चाहिँ शपथ लिनुभयो, त्यो राम्रो गर्नुभयो है, त्यसलाई चाहिँ मैले राम्रो मान्छु। तर पनि त्यतिले मात्र नै पुग्दैन। ईश्वरको नाममा सम्झिँदैमा सबै कुरा चाहिँ ठिक हुने भएदेखि त मान्छेले दिनभरि नराम्रो काम गर्थ्यो, अनि त्यसपछि बिहान बेलुका एकछिन चाहिँ ईश्वरको नाम लिन्थ्यो होला नि त। त्यो त हुँदैन। ईश्वरको नामको साथसाथमा कर्म पनि सत्कर्म गर्नु पर्यो नि हैन, त्यो हुनु पर्यो नि।
त्यो देखिनु पर्यो। जस्तो गुरु मैले अलिकति खोजेँ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होइन, जसले भदौ 23 र 24 गते, 23 गतेको जो अप्रत्याशित घटना जसमा परेर दर्जनौं दर्जन युवाहरूले वीरगति प्राप्त गर्नुभयो, हैन?
शहादत रूपमा पर्यो।
आज हामीले जति नै शब्द गर्यौं भने पनि कम हुन्छ उहाँहरूप्रतिको श्रद्धा सुमन, हैन? घाइतेहरूको पनि स्वास्थ्य स्थिति हेर्ने भने गम्भीर अवस्थामा हुनुहुन्छ, उपचार गरिराख्नु भएको छ। यो मुलुकको त्यो विषम परिस्थितिपछि भदौ 24 गते साँच्चै भन्नुपर्छ मुलुकले परिवर्तनको सम्वाहक नै बोक्यो। हरेक उमेर र तह र तबका, यो उमेर भन्ने भएन, के बालक, के युवा, के महिला, के वृद्ध, सबै तह र तबकाका व्यक्तिहरू 24 गते बिहान जुरमुराएर उठ्नुभयो। लाग्थ्यो बिहान 10 बजेसम्म 23 गतेकै हालत होला, अब आन्दोलन सामान्य होला भन्ने लाग्थ्यो र एकाएक 10 बजे पछाडिको माहौल बिग्रिँदै गएर र दिनको साँझ 5-6 बजे नपुग्दासम्म देश एक किसिमको नियन्त्रण बाहिर गइसकेको थियो, हैन?
गइसक्यो। हो।
राष्ट्रिय धरोहर जल्न सुरु भइसके, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, हैन? अझै अर्को भाषामा भन्नुपर्दाखेरि व्यवस्थापिका पनि जल्यो, कार्यपालिका पनि जल्यो, न्यायपालिका पनि जल्यो, हैन?
नेपाली जाऊ।
र हुँदा हुँदा देशको सर्वोच्च राष्ट्रपति बस्ने भवन पनि जल्यो र कार्यकारी अधिकार लिएर बसेको प्रधानमन्त्री निवासमा पनि आगो झल्कियो, हैन?
हो। हो।
तत्कालीन प्रधानमन्त्रीले अहमता देखाए भन्नेहरू पनि छन्। यदि 23 गते नै उनले नैतिकता देखाएर राजीनामा दिएको भए केही आगो निम्ने थियो भन्नेहरू पनि छन्। 24 गते राजीनामा दिएर ढिला भइसकेको थियो भन्ने पनि देखिन्छ। राजीनामा त दिए, राष्ट्रपतिबाट काम चलाउको लागि उनलाई नै प्रधानमन्त्री पनि तोकियो, तर जनता मान्नेवाला थिएनन्, बालुवाटार छिरे र उनी सेनाको हेलिकप्टरबाट गोप्य स्थान अथवा जङ्गलको बासमा भाग्नु पर्यो। त्यो परिस्थिति भएर अहिले फेरि तिनै प्रधानमन्त्री केही समय गुप्तवास बसेर अहिले फेरि तिनले जुरमुराएर उठेको जस्तो केलाई के कनाएर के पछि तातो भने जस्तै अथवा केबाट के पछि आउने न्यानोपन भने जस्तै ढङ्गले आएको हो भन्छन्। उनको नक्षत्र चाहिँ के देख्नु भएको छ? यहाँले बेला बेलामा तिनको बारेमा भन्नुहुन्थ्यो, प्रधान यिनको चाहिँ नक्षत्र बिग्रिया छ है, यिनले किडनी त युवाको लिए, होइन, मन त फेरि त्यतै गयो भन्ने पनि आवाजहरू थियो, के छ?
अब यस्तो छ, मैले केपी ओलीजीको सबैभन्दा चाहिँ मैले नेगेटिभ पक्ष के देख्छु भनेदेखि उहाँको घमण्ड, अभिमान चाहिँ त्यो देख्छु। मैले पहिलेदेखि नै उहाँलाई प्रधानमन्त्री भएदेखि नै भनेको कम बोल्ने गर्नुहोस् र काम गर्नुहोस्, सक्ने काम मात्रै गर्छु भनेर भन्नुहोस् भनेको है। उहाँले कहिले चाहिँ पानी जहाजका कुरा गर्नुभयो, कहिले पाइप ग्यासका कुरा गर्नुभयो, कहिले तुइनका कुरा गर्नुभयो, होइन। यो पहिलो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि नै मैले एक वर्षभित्रमा तुइन हटाउँछु भन्नुभयो, सायद तुइन अहिलेसम्म हटेको छैन, छन् होइन।
छन् कहीँ जिल्लामा अझै पनि तुइन्छ।
र यो नपुग्ने कुराहरू, नसक्ने कुराहरूलाई त्यत्तिकै चाहिँ मलाई कता कता के लाग्छ भने उहाँ बिरामी मान्छे होइन, उहाँले अलि चाहिँ अलि एक्साइटेड हुने खालको मेडिसिनहरू युज गर्नुहुन्छ होला, अनि त्यसको भरमा चाहिँ उहाँ चाहिँ उन्मादमा आएर बोल्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
ए
यो कुरा चाहिँ सम्बन्धित पार्टीका नेता कार्यकर्ताहरूले पनि विचार गर्न पर्ने कुरा हो, किनभने त्यो पार्टीमा धेरै कार्यकर्ताहरू हुनुहुन्छ, धेरै समर्थकहरू हुनुहुन्छ, ती व्यक्तिहरूको पनि भविष्यसँग जोडिएको कुरा हो। यो चालले यस्तो खालको चाहिँ चरित्रले पार्टीको र पार्टीका कार्यकर्ताको भविष्य बन्दैन। यो कुरा चाहिँ उहाँहरूलाई मेरो सल्लाह। र तपाईँले भने जस्तै त्यही काम भयो, उहाँले जुन अभिमान गर्नुभयो नि त्यो 23 गतेको साँझको मिटिङमा, सुरक्षा निकायसँगको मिटिङमा जुन उहाँले अभिमान गर्नुभयो त्यसको प्रतिफल भोलिपल्ट देखियो। खास कुरा त्यो हो। यदि उहाँले अघिल्लो दिनै, जस्तो गृहमन्त्रीले अघिल्लो दिन राजीनामा दिनुभयो, उहाँले पनि अघिल्लो दिन राजीनामा दिएको भए र राष्ट्रपतिले पनि अलिकति त्यहाँ केही गल्ती गर्नुभएको छ है। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि अर्को सरकार नबनुन्जेल काम चलाऊ भन्ने मात्रै भन्ने होइन कि सम्बन्धित पक्षलाई है, आन्दोलनरत पक्ष हो अथवा अरू सरकार होला, सम्बन्धित पक्षलाई चाहिँ सरकार बनाउनको लागि आह्वान पनि गर्नुपर्ने हो। किनभने त्यति बेला चाहिँ 4-5 दिनसम्मको भ्याकुम स्थिति रहेको छ नि है, अन्यलको स्थिति रह्यो।
होइन, राष्ट्रपति त यही संविधानमा टेकेर अर्को दललाई आमन्त्रण गर्ने सोचका आधारमा देखिन्छ।
त्यो उहाँले हुनलाई चाहिँ त्यो ठाउँमा चाहिँ दीपक सुवेदी राष्ट्रपति हुन्थ्यो भने पनि केही बाध्यताहरू हुन्थ्यो होलान् होइन, किनभने त्यही संविधानले उनलाई राष्ट्रपति बनाएको छ भनेदेखि त्यसलाई कुल्चन मिल्थेन होला। तर पनि फेरि सत्य भनेको कुरा सत्य हो के है। त्यस हुनाले मैले फेरि पनि राष्ट्रपतिलाई के भन्छु भनेदेखि तपाईँले पनि इतिहास रच्ने बेला यही हो र साथसाथै अन्य पार्टीहरूलाई पनि म भन्छु, चाहिँ ठुला पार्टीहरू, साना पार्टीहरू, सबै पार्टीहरूलाई म भन्छु, तपाईँहरूले पनि अहिलेसम्म गरेको पापको प्रायश्चित गर्ने बेला यही हो है। तपाईँहरूलाई नभएदेखि तपाईँहरूका थाप्लोमा योभन्दा अझै खतराको घन्टी बन्नेवाला छ। यो कुरा एकदम मनन गर्नु। त्यो के हो भनेदेखि चाहिँ यो संविधान है, मैले मेरो लागि भनेको कुरा होइन के होइन, चाहिँ यो संविधान हकिकतमा राम्रो समयमा परेन, त्यो चाहिँ त्यति बेलै तपाईँहरूले बलन्डर मिस्टेक गर्नुभयो, देश र जनताप्रति चाहिँ बलन्डर घात गर्नुभयो हैन। तपाईँहरू कतिपय नेताहरू चाहिँ ज्योतिषी कहाँ धाउनुहुन्छ, हामीलाई थाहा छ हैन, आफ्नो व्यक्तिगत भविष्य चाहिँ हेर्नको लागि धाउनुहुन्छ, तर राष्ट्रको चाहिँ जनताको भावी पिँढीको भविष्य बनाउने संविधान जारी गर्दै गर्दाखेरि तपाईँहरूले कुन समयमा संविधान जारी गरौँ भनेर सल्लाह गर्नु भएन, ज्योतिषीहरूले भनेको सल्लाह पनि मान्नु भएन त्यति बेला।
तपाईँ कहाँ पनि धाउँछन् के कति नेताहरू त।
त्यो चाहिँ सबैभन्दा तपाईँहरूको ठुलो मिस्टेक हो र त्यसलाई सुधार गर्नको लागि यो संविधान खारेज गरेर अर्को संविधान बनाउनु पर्छ। त्यति मात्रै होइन, तपाईँहरू विदेशबाट सञ्चालित हुनुभयो, यो अहिले पनि यो सरकार पनि विदेशबाट सञ्चालित भयो भनेर कुराहरू गुनासाहरू आइरहेका थिए। यदि होइन भनेदेखि होइन हामी विदेशबाट सञ्चालित छैनौँ भनेर नेपाली मन नेपाली बुद्धिले चाहिँ काम गरेर देखाउन सक्नु पर्थ्यो होइन। तथा नामका विभिन्न चाहिँ विदेशी आइएनजिओमा चाहिँ काम गरेका व्यक्तिहरूलाई कुरुकुरु मन्त्री बनाउने होइन नि त। आन्दोलन गरेको त जेनजीले गरेको हो नि, जेनजीका पात्रहरू लगेर चाहिँ जेनुन मान्छेहरूलाई लगेर चाहिँ मन्त्रीमण्डलमा राख्नुपर्ने हो नि, त्यो गर्न सक्नु भएन। त्यस हुनाले यो सरकारमा पनि चाहिँ प्रश्न चिन्ह लायो र पार्टीहरूमा पनि प्रश्न चिन्ह लगाइरहेको छ। त्यो सबैलाई चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ सचिएर चाहिँ त्यो बाहिरका तपाईँहरूका चाहिँ कथित प्रभुहरूले दिएको कलोको आश नगरेर अब हामीले देशको चाहिँ एउटा चाहिँ हित गर्ने काम गरौँ चाहिँ, ताकि मर्ने बेलामा पनि चाहिँ सजिलोसँग प्राण जाओस्, कमसेकम आत्मसन्तुष्टि होस्, कमसेकम जीवनमा सबै चाहिँ यावत विभिन्न खालका चाहिँ गल्तीहरू गरेको भए पनि यति एउटा चाहिँ काम चाहिँ हामीले राम्रो गर्यौँ भनेर तपाईँहरूलाई चाहिँ भनेर त चाहिँ तपाईँहरूको अहिलेसम्मको गल्ती प्रायश्चित गर्ने मौका मिलोस्, त्यो काम गर्नुहोस्।
अर्को मैले अलिकति रोकिए गुरु, अलिकति
र यो देशमा तपाईँहरू फेल हुनुभयो, जे भए पनि यो राष्ट्र निर्माण गरेको चाहिँ शाह वंशले हो, पृथ्वीनारायण शाहका चाहिँ वंशजलाई चाहिँ एउटा स्थान दिएर चाहिँ एउटा राज संस्था है चाहिँ प्रजातान्त्रिक चाहिँ राज संस्थाको चाहिँ स्थापना गर्ने चाहिँ एउटा सहमति गरेर राजा र राजनीतिक दलहरू मिलेर अगाडि बढ्नुहोस्। त्यो गर्नुभयो भनेदेखि तपाईँहरूको अहिलेसम्मको गल्ती प्रायश्चित हुने ठाउँ रहेको छ।
जस्तो मैले यो कुरा फेरि राज संस्थाको बारेमा आउँला, जस्तो मैले अर्को विषय जान्न खोजेँ क्या, तपाईँहरू जस्तै एकजना ज्योतिष जो चर्चित ज्योतिष पनि हुने, 7 पटक प्रधानमन्त्री हुने योग छ भनेर नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री 5 पटक प्रधानमन्त्री भएकालाई 7 पटक हुन्छ भनेर गर्दा आशै आशको त्याङ्ग्रो बोकेर दौड्नुहुने वृद्ध प्रधान व्यक्तित्व शेरबहादुर देउबा, जसले 5 पटक यो मुलुकको प्रधानमन्त्री त हुनुभयो, उहाँकी जीवन सङ्गिनी तत्कालीन परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो। अब लाग्छ मलाई अचम्मको कुरा, नेपाली सेनाको सुरक्षाको घेरामा परराष्ट्र मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँलाई साथमा नेपाल प्रहरी पनि थियो क्यारे। त्यस्तै गरी उहाँलाई सशस्त्र प्रहरीको ठुलै जत्थाले सुरक्षा दिएर बसेको थियो शेरबहादुरजीलाई, तर घरभित्रै कुटिनु पर्यो। उहाँको नक्षत्र बिग्रेको थियो वा 7 पटक प्रधानमन्त्री हुनको लागि गोदाइ खानै पर्ने थियो, के थियो?
तपाईँलाई एउटा अर्को ज्योतिषीय कुरा बताइदिउँ है। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नि मकर राशि, शेरबहादुर देउवाको पनि मकर राशि
ए ए भनेको शनि प्रभाव धेरै पर्यो।
है। मकर राशिलाई यद्यपि 7.5 छोडेको छ, तर दोस्रो स्थानमा राहु छ, बृहस्पति चाहिँ छैटौँ छ। बृहस्पति छैटौँ, आठौँ, बाह्रौँ हुनु राम्रो होइन है। अनि त्यो राज्यसँग सम्बन्धित कुराहरूमा लगायत विशेष विशेष महत्त्वपूर्ण कुराहरूमा त्यो ग्रहले चाहिँ साथ दिँदैन है। यो कुरा पर्न गएको थियो छ यो वर्षलाई नै, 2082 साललाई नै हैन। अनि बेला बेलामा उहाँलाई बढी ओभर एक्साइटेड गराउने पनि त्यही ग्रहको, किनभने त्यसले खति क्षति दिनु पर्यो, खति क्षति दिनको लागि त चाहिँ मान्छेलाई चाहिँ उन्माद गराउनु पर्यो नि, त्यो भएर त्यो गरेको हो। र अर्को साथसाथमा एउटा कुरा के हो भन्नु होला भनेदेखि अब हुनलाई यो जति यो पछिल्लो राजनीतिको विषयमा हरेक कुराका विभिन्न एनालाइसिसहरू छन्, विभिन्न कोणबाट विभिन्न खालको चाहिँ टीका टिप्पणीहरू छन्। मान्छेले आफ्नो तरिकाबाट त्यसको मूल्याङ्कन गरिरहेको छ, विचार गरिरहेको छ, अनुगमन गरिरहेको छ। हामीले पनि त्यो गरिरहेका छौँ। तपाईँको सुरक्षाको निकायमा चाहिँ सुरक्षाको निकायको चाहिँ घेरामा रहेको चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ किन पिटिनु पर्यो भन्ने कुराहरू, तपाईँको चाहिँ सिंहदरबारभित्रै चाहिँ गुल्म छ, सिंहदरबार किन जल्न पर्यो हैन, चाहिँ हेडक्वार्टर नजिकै भएको चाहिँ सर्वोच्च अदालत किन जल्न पर्यो, खुद राष्टपति भवनमा आगो बल्यो किन बल्न पर्यो भन्ने कुराहरू।
नेपाली सेनाका परमाधिपति बसको
र हो र चाहिँ सुरक्षा निकाय त्यति बेला किन मौन बस्यो है, यतिसम्म मौन, यति निरीह बस्यो कि कपडा खोल भन्दाखेरि चाहिँ वर्दी खोलेर चाहिँ आन्दोलनकारीलाई दियो सुरक्षा निकायले। तेरो चाहिँ हतियार हामीलाई ले भन्दाखेरि आन्दोलनकारीलाई हतियार दियो, आन्दोलनकारीले हतियार प्रदर्शन गरेर हिँडे। जस्तो त्यस्तो त चाहिँ माओवादीको जनयुद्धमा पनि भएको थिएन है। त्यो प्रकारले किन सेलेन्डर गरे चाहिँ सुरक्षा निकायले हैन। अनि त्यहाँ केही भिडियोको क्लिपहरू हामीले सुनेका थियौँ, आफ्नो चाहिँ शरीर बचाउनु बाँकी चाहिँ छोडिदिनु भन्ने खालको त्यो निर्देशन कहाँबाट आयो है। 23 गते राति चाहिँ कुनै ठाउँमा कालकोठरीमा केही व्यक्तिहरूको चाहिँ गोप्य मिटिङ बसेको भन्ने कुरा आयो हैन। चाहिँ इतना से नहीं होगा, काल काठमाडौँ में आग जल्न चाहिए भनेर भनेका कुराहरू पनि आए। त्यो सत्य तथ्य हो कि होइन हैन, खुद हामी गएर हेरेको त होइन, त्यो भिडियो बनेर आएको भिडियो हेरेको।
त्यसको बारे कुरा आएन।
यदि सत्य होइन भनेदेखि होइन भनेर खण्डन गर्न सक्नु पर्यो नि त यो सरकारले। सरकार चाहिँ सरकारको जिम्मा लिएका व्यक्तिहरूले किन गर्न सक्दैनन्, किन मुख दर्शक बनेर बस्छन्? अहिले पनि एक खालको सिलिन्डरको स्थिति छ नि त। त्यो किन भयो, यो प्रश्न चिन्ह त उठिरहेको छ हैन। देश कतिसम्म कमजोर बनाएका रहेछन् भन्ने कुरो त देखियो नि त। यो पछिल्लो व्यवस्थाले, यो संविधानले, यो गणतन्त्रले हैन, यो धर्मनिरपेक्षताले, यो सङ्घीयताले देशलाई कस्तो रुग्ण बनाएको रहेछ भन्ने कुरा त देखियो नि त। अनि यस्तो बेला यस्तो हुँदाखेरि पनि नेपाली जनताले मुख दर्शक भएर हेर्ने त होइन नि त, जाग्न पर्यो, सबैले आफ्नो ठाउँबाट जाग्नु पर्यो।
जस्तो हिन्दू राष्ट्रको मुद्दा यहाँले उठाउनुभयो, बेला बखत सडकमा पनि आउनुभयो र नेपालको संविधान जारी भइरहँदा यहाँ हिरासतमा पनि हुनुहुन्थ्यो। त्यो परिस्थिति निर्माण गर्नेसम्म तपाईँहरू आउनुभयो, बेला बखत अब के नै हुन्छ भन्नुभयो र समस्त हिन्दूहरूको छाता सङ्गठन विश्व हिन्दू महासङ्घमा होइन पात्रो पढ्न पर्ने, पात्रो हेर्न जान्ने मान्छेलाई नेतृत्व दिनुपर्छ होइन, नाम मात्रको नेतृत्वले परिवर्तन हुँदैन भनेर आवाज उठाउनुभयो र विधिको विधान टेकेर चाहिँ महासङ्घ चल्नुपर्छ भनेर आवाज पनि उठाउनुभयो।
हो।
त्यो विश्व हिन्दू महासङ्घ जसले तत्कालीन सङ्घ संस्था ऐन 2034 को परिधिभित्र रहेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिएको आदेशलाई बरखिलाफ गरेर आफूलाई स्वघोषित अध्यक्ष दावा प्रस्तुत गर्नुभयो। तपाईँहरूले त्यसको चुनौती दिनुभयो र जिल्ला प्रशासन कार्यालयले भन्यो तिमीले गरेको अधिवेशन ठिक छैन, काठमाडौँमै गर भन्ने निर्देशन दियो। तथापि त्यो भएको पनि 2 वर्ष हुन लाग्यो। भनेपछि मुलुकमा यतिखेर यो विषम परिस्थितिको बीचमा त्यो संस्था नवीकरण भएको देखिँदैन हैन। नवीकरण नभइकन संस्था जाँदैछ, छाता सङ्गठन त अब लगभग सेलाउने नै भयो हैन। भनेपछि मुलुकमा तपाईँले उठाइरहेको हिन्दू राष्ट्रको आन्दोलन चाहिँ त्यही छाता सङ्गठनसँगै बिलाएको हो अथवा वातावरण के कस्तो अगाडि छ?
होइन होइन होइन, बेलाउँदैन। त्यो विश्व हिन्दू महासङ्घको काम भनेको, त्यहाँ बसेका पदाधिकारीहरूको काम भनेको, मैले त्यहाँ 8 वर्ष निरन्तर काम गरेँ। त्यहाँ मैले त्यहाँ के देखेँ भन्नुला भनेदेखि आज एउटा ग्रुपसँग मिटिङ गर्ने, फोटो खिच्ने, फेसबुकमा पोस्ट गर्ने हैन।
कार्य समितिमै हुनुहुन्थ्यो।
अब फेसबुकमा चाहिँ अब केही केही व्यक्तिहरू जोडिएका छन्, लाइक कमेन्ट गर्छन्, त्यसैमा मक्ख पर्ने। फेरि 2-4 दिनपछि अर्को ग्रुपसँग हैन चाहिँ मिटिङ गरे जस्तो गर्ने, चिया खाने, अनि त्यसपछि फोटो खिच्ने, फेसबुकमा राख्ने। त्यहाँभन्दा अरू काम केही पनि भएन। मैले 1-2 पटक यो तरिकाले हुँदैन भनेर पनि केही कुराहरू राखेँ, तर त्यो त्यसरी उही चाहिँ जस्तो कि मैले ठ्याक्कै नेपालको कन्डिसन र विश्व हिन्दू महासङ्घको कन्डिसन एउटै देख्छु है, गलत मान्छेको हातमा परेको भन्ने कुरालाई लिएर हेर्नुहोस् है। अनि त्यसपछि के रहेछ कुरा त्यहाँ भन्नुला भनेदेखि यो देश राजनीतिक पार्टीहरू जो जो सत्तामा पुगे, अहिले पनि जो जो सत्तामा पुगे, तिनीहरूको मकसद भनेको देशको कल्याण गर्ने होइन, नागरिकको कल्याण गर्ने होइन, कसैको इन्ट्रेस्ट पुरा गराउने हो। हेर्नुहोस् है, यसभन्दा अगाडिका सरकारहरूले पनि त्यही गरे र अहिले पनि त्यही है। यो चाहिँ कथित गणतन्त्र आएपछिका क्रियाकलापहरू त्यही भइरहेका छन्। सेम त्यस्तै त्यस्तै विश्व हिन्दू महासंघमा को पुग्छ भन्दाखेरि त्यो लोगो भजाएर खाने व्यक्तिहरू पुग्छन् र त्यसैलाई बरु यहाँनिर मैले यो सन्देश तपाईँसँग गरेको सन्देश पुगोस् होइन, दरबारमा नि पुगोस् होइन। किन दरबारले त्यसलाई छत्र छाया दिएर राखेको छ, ती व्यक्तिहरूलाई पालेर बसेको छ, यो कुरा दरबारले पनि ख्याल गर्नुपर्छ। यस्तै यस्तै खालको कमी कमजोरी दरबारले पनि गरिरह्यो भनेदेखि चाहिँ यस्ता दरबारको त सबैभन्दा ठुलो हात छ नि त देशको सबै कुरामा। ओके, मैले त चाहिँ राजखानदानहरू चाहिँ दुधले नुहाएको भन्दिनँ, उनीहरूको पनि केही कमी कमजोरी थियो र मात्र यो स्थिति आएको, नभएदेखि त सही तरिकाबाट शासन चाहिँ चलाएको भएदेखि चाहिँ राजपाट गरेको भएदेखि चाहिँ देशमा यो स्थिति त आउँथेन नि। तपाईँको विश्वमै सर्वोत्कृष्ट व्यवस्था रहेछ पञ्चायती व्यवस्था, पञ्चायती व्यवस्था नै ढल्थेन नि। ओ माओले शुद्ध चाहिँ राजा महेन्द्रलाई चाहिँ विश्वमा सबैभन्दा श्रेष्ठ कम्युनिस्ट तिमी हो भनेर भनेका रहेछन् नि त। तर दरबारले त्यो होस नपुर्याउँदाखेरि यो स्थिति भएको र अझै पनि त्यसकै त्यही संस्कारलाई यताकता है, सबै कुरामा होइन है। फेरि मैले चाहिँ कतिपय कुरामा राजा ज्ञानेन्द्र अहिले धेरै परिपक्व देख्छु। जस्तो अहिले पछिल्लो यही राजनीतिक मामलामा पनि राजा चाहिँ ज्ञानेन्द्रको चाहिँ अभिव्यक्ति निकै परिपक्व आयो होइन। तर कुनै काममा चाहिँ जसरी चाहिँ त्यो पाटो सुध्रिएर गएको छ, त्यसै गरी विश्व हिन्दू महासंघ लगायतका विभिन्न चाहिँ राजाको नाम भजाएर, राज संस्थाको नाम भजाएर, राष्ट्रवादीहरूको नाम भजाएर खान पल्केकाहरूले हकिकतमा सही काम गरेका छन् कि अथवा भित्रभित्र आफ्नो पेट पाल्ने मात्रै काम गरेका छन् भने त्यो त खोज्न पर्यो नि।
दरबार किन खोज्दैन?
हो, खोज्न पर्यो है दरबार।
मैले अलिकति एउटा कुरा दीपक गुरु अलिकति रोकेँ। तपाईँले यति भनिरहँदा विश्व हिन्दू महासङ्घभित्रकै कुनै एउटा पात्रले म नेपालको अब संस्कृति मन्त्री हुँदैछु भनेर छिमेकी राष्ट्र भारततिर राम्रै राशि उठाइन् रे भनेर हल्ला पनि चल्यो।
मैले हिजो मात्रै त्यो सुनेको, अब या कस्तो सही कुरा के थाहा भएन होइन।
के हो यो, सत्य छ कि छैन, के रहेछ यो हल्ला?
यो खालको व्यवहार चाहिँ त्यहाँ रहेछ भन्ने कुरो मैले भनौँ न, बाहिर एउटा देखाउने भित्र काम अर्को गर्ने व्यवहार रहेछ भन्ने कुरो मैले मजाले बुझेको छु।
यो छोरा मान्छेले गरे कि छोरी मान्छेले गरे कि पैसा उठ्यो रे भन्ने हल्ला सुन्यौँ हामीले, के रहेछ यो?
जो अब त्यो किनभने सबै प्रमाणहरू हामीसँग छैन।
छैन, त्यो हल्ला चल्यो बजारमा।
मलाई हिजो एकजना चाहिँ विशिष्ट धर्मगुरु नै हो उहाँ, ओमकार परिवारकै धर्मगुरु हो, यस्तो यस्तो भएछ नि भनेर कुरा गर्नुभएको थियो।
ए
सही सत्य कुरा के हो थाहा भएन, मैले नै सुने, चल्यो।
बजारमा हल्ला चल्यो भनेपछि जेनजी आन्दोलनको बलमा स्थापित बनेको अथवा त्यसको जगमा बनेको सुशीला कार्कीको सरकार मैले जोडेँ, जसको पछि एउटा माहौल बन्यो।
अब त्यो
जब जब निर्मल निवासतिर अथवा नारायणीतिर सेनाको गाडी दौड्छ, हुन त नेपाली सेनाको 3वटा पल्टन यतिखेर नारायणी दरबारभित्र छ, अथवा त्यससँगैको अवस्थामा गर्दा अथवा निर्मल निवासकै छेउमा रहेको अर्को नेपाली सेनाको गढ पनि छ, त्यही बाटो आवाजात नेपाली सेनाको गाडी गर्न थाल्यो भने ए अब के पाक्यो है, अथवा राजपरिवारका कुनै सदस्यहरू कहीँ कुनै पार्टीबाट फर्केर बेलुका आउँदैछन् भने पनि दुई चारवटा गाडी लाइन्छ भने लौ अब रातभरिमा केही हुन्छ भनेर, होइन, के को लड्डु केसँग नपाके पनि केहीसँग पकाएर खाउँ है भनेर, तिलको लड्डु पाइएन भने मनको लड्डु त खाएरै सुतौँ न, भोलि बिहानसम्म राजा आउँछ है भनेर सोसल मिडिया रङ्गिएको भेटिन्छ, होइन?
भेटिन्छ।
त्यो परिस्थिति निर्माण भइरहँदा तर यहाँले अघि भन्नुभयो राजा ज्ञानेन्द्रमा परिपक्वता आयो अथवा बौद्धिक क्षमतामा उहाँ वृद्धि भयो अथवा उहाँका यी पछिका पछिल्ला सन्देशहरूले अझ बढी देशको प्रतिको भावना, देशप्रति देशभक्ति र एकता र सद्भावको कुरा त्यहाँ देखिन्छ, होइन?
आयो भयो हो हो हो
भनेपछि राजा एकताका प्रतीक रहेछन् भन्ने कुरामा अब दुई मत हुन सक्ने अवस्था रहेन, होइन?
हो हो
राजा सत्ताको लुछाचुँडीमा राजा छैनन्, राजा पदका लागि पनि लुछाचुँडी गर्दैनन्, राजा कसैको बहकाउमा बिक्नेवाला पनि छैनन् भन्ने राजामा देखियो।
छैन, देखियो।
तर राजाका नजिक भएका नातेदार भन्नेहरू, होइन, नातेदार भन्नेहरू अथवा राजाका सचिवहरू, होइन, अब मैले नातेदार भन्दा धेरै नातेदारहरू छन्, होइन, सालीपट्टिका नाता होलान्, छोरीपट्टिका होलान्, अथवा रानीका भाइहरू होलान्, अथवा को को छन् नाता यी जोडिएकाहरू, सबैले आफूलाई अर्को राजा सम्झन्छन्, होइन, सबैले आफूलाई अर्को राजा सम्झन्छन्, उनलाई राजाभन्दा गर्व महसुस हुन्छ, तर राजा त कस्ता राजा हुन् थाहा छैन, हैन?
हो हो हो
राजा महसुस हुन्छ र उनीहरू आफूलाई के भन्छन् भन्दा अब त हाम्रै शक्ति आउँदैछ है, तयारी बस्नु पर्यो भन्ने हुन्छ। गुट उपगुट चलाएरै बस्छन्, एकाध हजार फालेपछि चिच्चाइहाल्छन्,
खल्तीमा मन्त्रीमण्डलको नाम राखेर बस्छन्।
बस्छन्, हैन? जस्तो यो परिस्थितिबाट चाहिँ राजालाई घेरामा राख्न सकिन्छ भन्ने सोच उनीहरूसँग अझ पनि छ। अझ पनि भन्दैछन् कि कतै इलियटले माथिबाट आएर सरकार बनाइदिए जस्तै फेरि पनि हामी नै बनाउने हौँ, हैन? यो देशको उता हामीले बनाउँदैछौँ, आफू कहाँ पुगिसके थाहा छैन। त्यो परिस्थिति निर्माण भएछ। के भन्नुहुन्छ तपाईँको नक्षत्रले भन्छ यिनका सद्बुद्धि आउँछ या सद्बुद्धि यसै भएर सेलाउँछन्?
सुन्नु न, नक्षत्रको कुरा गर्दाखेरि मैले राजाको चाहिँ हेरेको छु, त्यस हुनाले मैले राजाको बारेमा भन्छु।
तिनका साई नातेदारलाई पनि हेरिदिनु पर्यो नि त।
सबैको मैले हेरेको छैन हैन, राजाको र राजाको नातिको हेरेको छु है, ग्रह राम्रो छ है।
कस्तो छ?
त्यही भएर मलाई पनि अलिकति अब भनौँ न 72 सालको संविधान, गणतन्त्र घोषणाका कुराहरू, यी सबै ग्रहको स्थिति हेर्दाखेरि मैले जुन एनालाइसिस गरेको थिएँ हैन, जुन मेरो विश्लेषण भइरहेको थियो र मैले यस्तो हुन्छ होला भनेर जुन प्रेडिक्सन गर्दै आएको थिएँ, त्यही कुराहरू हुँदै हुँदै आइसकेपछि त्यो कुरा मिल्दै गइसकेपछि अब मैले चाहिँ एउटा ढुक्क भएर के भन्न पर्यो भने नेपालको चाहिँ यो राजनीति समस्याको निकास दिन सक्ने क्षमता भनेको राज संस्थामा बाहेक अरूमा छ भन्ने मैले देख्दिनँ। हेर्नुहोस् है, अहिलेसम्मको स्थितिमा मैले देख्दिनँ। यो गणतन्त्रले त दिँदै दिँदैन। हेर्नुहोस्, यो संविधान रह्यो र गणतन्त्र नै रह्यो भनेदेखि देश बिस्तारै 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 होला। अब देखाउनलाई उही चाहिँ के अरे हङकङ कति वर्षसम्म चाहिँ ब्रिटिसको उपनिवेश भएर बसेको थियो, तर नाम चाहिँ हङकङै थियो। त्यस्तै चाहिँ नेपालै रहला, नाम चाहिँ नेपालै रहला यो भूगोलको, तर यसको चाहिँ डाडुपन्नी सबै कुराहरू चाहिँ हेर्नुहोस् है,
अस्ट्रेलिया अहिले सम्झ्यौँ, अस्ट्रेलिया त छ तर मुलुक छ, त्यसको प्रमुख चाहिँ बेलायतले चलाउँछ।
बेलायतले चलाउँछ हो, यस्तै है। त्यो स्थितिमा गइसक्यो। यो सरकार बनेपछि, यो पछिल्लो सरकार बनेपछि त धेरै नै त्यो कुराहरूको संकेत आइरहेको छ। मैले यो जति बोलेको छु त्यो पनि मैले धेरै बोलिसकेँ। सम्बन्धित विज्ञहरूले, सम्बन्धित सरकारवालाहरूले यो कुरालाई एकदमै मनन गर्नुहोस्। चाहिँ सडकमा आउन परे पनि पछि नहट्नुहोस्, के नडराउनुहोस्। मैले यसरी भन्छु, देश भनेको देश हो। हेर्नुहोस्, हामी देश भएन भने त रिफ्युजी भइन्छ नि, हैन। देश नहुनेहरू चाहिँ तपाईँको छन् नि विभिन्न ठाउँका परिस्थितिहरूमा चाहिँ देशै गुमाएका व्यक्तिहरूको चाहिँ मनोभावना हामीले कसरी है हो, कसरी बास छैन बास सोध हैन।
नाम त प्यालेस्टाइनी छन्, हैन? टेक्ने धरती छैन, तिनलाई देश सोध, देश त तिनलाई सोध।
त्यो कुरा देश भनेको कुरा चाहिँ धेरै ठुलो कुरा हो, हेर्नुहोस् हैन। यसरी बुझ्नु, ताकि हामीले एउटा विशेष निर्णय गर्न सकियो, विशेष निकास निकाल्न सकियो भने हामीलाई भावी पुस्ताले चाहिँ धन्यवाद दियोस्, न धिक्कार गरोस् त्यो। र अर्को एउटा कुरा चाहिँ मैले के भन्न खोजेँ भनेदेखि तपाईँले भन्दै गर्दाखेरि अहिले राज संस्थाको प्रसङ्गहरू उठ्दाखेरि मैले एउटा अहिले भनिरहेको कुरा के हो भनेदेखि राजनीतिक पार्टीहरू, मलाई फेरि यो राजाकै अभिव्यक्तिबाट मैले यो उ गरेको है, मलाई त्यो जुन अब चाहिँ त्यही त्यो नारायणहिटीमा चाहिँ सफाइ भयो अनि भने जुन रात एउटा रात चाहिँ बडो जगजगीपूर्ण रात भएको थियो, त्यो दिन चाहिँ मलाई राति एउटा कसैले एउटा म्यासेज पठाएको थियो। त्यसमा चाहिँ अब मैले होइन होला भनेको थिएँ त्यति बेला चाहिँ होइन, त्यही पनि मैले पोस्ट चाहिँ गरेँ है, राजाको यस्तो चाहिँ आएको छ अरे सुझाव भनेर। अनि त्यही पनि मलाई ढुक्क थिएन। राजाले के भन्नुभयो रे भनेदेखि चाहिँ सबै पक्षले चाहिँ सहयोग गर्ने र सहमति जनाउने हो भनेदेखि म चाहिँ देशको अभिभावक बन्न तयार छु, अन्यथा आन्दोलनरत पक्ष, राजनीतिक दलहरू र सम्बन्धित सबैको चाहिँ संयुक्त सहमतिमा देशभित्रैबाट निकास निकालियोस् भनेर राजाले मर्जी भएको छ भनेर मलाई मेसेज आयो। अनि त्यो भइसकेपछि अब जुन जगजगी उठेको थियो त्यो चाहिँ अब होइन्छ भन्ने कुरा भयो। अनि त्यसपछि सुत्यो। ल म त्यो दिन राति 2 बजे सुतेको, हेर्नुहोस् है, त्यही पनि केही हुन्छ कि भन्ने कुराहरूको बडो त्यो त्यसले चाहिँ आफूलाई त्यो सब जता पनि त्यही भइरहेपछि लौ चाहिँ नारायणहिटीको बोर्डै चाहिँ चेन्ज गर्यो रे, के सफाइ गर्यो रे आदि इत्यादि, म पाँच खालबाट कति चाहिँ सेनाहरू आए भन्ने कुराहरूले गर्दाखेरि अनि र त्यो कुरा त्यो राजाले त्यो भनेको हो रहेछ भन्ने कुरा पछि चाहिँ मैले माधव नेपालको इन्टरभ्यूबाट चाहिँ ए हो रहेछ है, मलाई जुन म्यासेज आएको थियो त्यो हो रहेछ भन्ने मैले लाग्यो।
कुर्नु भएको थियो राजा आउँछन् कि भनेर।
किनभने माधव नेपालले नभई राजाको कुरा त त्यत्तिकै त बोल्थेनन् हैन। राजाले पनि पार्टीहरूको सहमतिमा मात्रै आफू राजा हुन खोजेको, नत्र नहुने भन्ने चाहिँ मनसाय रहेछ भनेर माधव नेपालले भनेपछि मैले जे मेसेज पाएको थिएँ त्यो सत्य रहेछ भन्ने मलाई लाग्यो। र त्यो यदि चाहिँ पार्टीहरूको पनि भित्र त्यस्तो केही मनस्थिति बनेको छ भने अथवा बनेको छैन भने पनि बनोस् है। पार्टीहरूले चाहिँ एउटा मैले अघि नै पनि भनिसकेँ, आत्मालोचना गर्ने र आफूले अहिलेसम्म गरेको पापको चाहिँ प्रायश्चित गर्ने घडी हो के यो फेरि यस्तो घडी सधैँ आउँदैन है। यो एकदमै पार्टीहरूको लागि एकदमै महत्त्वपूर्ण समय हो, सुध्रिने समय हो, गल्ती सच्याउने समय हो। उनीहरूले चाहिँ राज संस्थालाई एउटा स्पेस दिने निर्णय गरून्। चाहिँ प्रजातान्त्रिक राज संस्था, हिजोको संविधानमा चाहिँ केही कुराहरू कमी कमजोरी थिए चाहिँ 47 सालको संविधानमा भने त्यसमा के परिमार्जन गर्नुपर्छ गरून्। र राज संस्था र राजनीतिक दलहरू लगायत नागरिक समाज सबै मिलेर एउटा चाहिँ सहमति गरेर देशलाई एउटा निकास दिनु सबैभन्दा उपयुक्त उपाय, उपयुक्त निकास हुन्छ अहिलेको घडीमा। हेर्नुहोस्, यो जतिको चाहिँ बुद्धिमानी अरू हुन्छ भन्ने मैले देखेको छैन।
तपाईँलाई मैले अन्त्यमा सोध्न चाहेँ दीपक गुरु, जस्तो फागुन 21मा निर्वाचनको तिथिमिति तय गरेका छन्। निर्वाचन तालिका त मङ्सिर 1 गतेबाट जारी नै हुन्छ होइन? मङ्सिर 1 गतेबाट त निर्वाचनले अस्तिको सरकारले केही काम गर्न सक्दैन,
एकदम एकदमै एकदमै कठिन, एकदमै कठिन छ, एकदमै कठिन छ है।
हुन्छ कि हुँदैन?
विदेशको दबावमा, विदेशको सहयोगमा है चाहिँ सङ्गीनको चाहिँ आडमा चुनाव गराउन खोज्ने हो भने अलग कुरा हो, होइन होइन।
सङ्गीन त देखियो त, सिंहदरबार जल्दा देखियो, सर्वोच्च देखियो।
फेरि यस्तो छन्, होइन होइन, यो देश जल्दाखेरि नभए पनि विदेशको आदेश मान्ने पनि होला नि त्यहाँ।
ए
यसरी बुझ्नुहोस् है। मैले धेरै कुराहरू हेरेर धेरै चाहिँ मनन गरेर यो कुराहरू बताइराखेको छु। त्यो हो। यो अरू ग्रहको स्थिति पनि त्यहाँ विभिन्न छन्। सायद हाम्रो समय छोटो होला, त्यस हुनाले मैले डिटेलमा भन्न नभ्याउला। जस्तो तपाईँको ग्रहणको भोलिपल्ट आन्दोलन भएको थियो यहाँ, हेर्नुहोस् है, चाहिँ 22 गते ग्रहण थियो, 23 गते आन्दोलन भयो। अनि फेरि 19 गते ग्रहण छ, 21 गते चुनाव छ। यो दुईटा ग्रहणको असर छ यहाँ, हेर्नुहोस् है। त्यति मात्रै होइन, बृहस्पति ग्रह वक्रातिचार हुँदैछ, अतिचार अहिले नै छ, वक्र हुँदैछ, त्यसलाई वक्रातिचार भनिन्छ। त्यो पनि त्यति राम्रो मानिँदैन। हामीले चाहिँ महत्त्वपूर्ण कामहरू शुभ समयमा गर्नु, ग्रहहरूको चाहिँ सही स्थितिमा गर्नु भनिन्छ नि, त्यो सही स्थिति होइन, त्यो शुभ समय होइन। यी विभिन्न कुराहरू छन्। त्यस हुनाले मैले फागुनसम्म जानु पनि गल्ती देख्छु है। यो मक्सिर पौष महिनाभित्र नै हामीले केही ठेट निर्णय गर्नुपर्ने हुन्छ र ऐ भनेकै निर्णय राजा र राजनीतिक दलहरू लगायत सम्बद्ध सबै पक्ष मिलेर एउटा सहमति निकाल्नुहोस्, निकास निकाल्नुहोस् र त्यो गर्दै गर्दाखेरि बरु एउटा कुरामा ख्याल गर्नुहोस् है। त्यो विशेष निर्णय गर्दाखेरि चाहिँ ज्योतिष शास्त्रको आधार लिएर सही समयमा शुभ मुहूर्त पारेर ग्रहको राम्रो कन्डिसन पारेर गर्नुहोस्। नभएदेखि फेरि त्यही कमी कमजोरी भोलि दोहोरिन सक्छ। तपाईहरूले जुन तरिकाले काम गर्दै आउनु भएको छ, तपाईहरूका कुटी देखेर हामीले सबै अनुमान गरिसकेका छौँ। त्यस हुनाले यो कुरालाई विचार गर्नुहोस्। र अन्तिममा मैले एउटा अहिलेको तपाईँले उठाउनु भएको प्रश्नको एउटा उत्तर दिन बाँकी छ। राजाको सँग रहेका आसेपासेहरू जुन सल्लाहकारहरू भनिन्छ नि, आदि इत्यादि भनिन्छ नि, त्यो यो राजनीतिक त्यो चाहिँ सहमति हुँदै गर्दाखेरि राजाका सल्लाहकारहरू, राजाका कर्मचारीहरू, सचिवहरू लगायतका जुन राजासँग सम्बन्धित चाहिँ पंक्ति बन्छ नि, त्यो पनि फिल्टर गरियोस्,
ध्यान दियोस्।
ध्यान दियोस्। किनभने राजालाई मिसगाइड भइरहेको छ है।
अन्त्यमा छौँ गुरु, मैले अलि समयले अलिकति पाबन्दी, एकदम एकदम घेराबन्दीमा हुनुहुन्छ आज पनि।
पहिला पनि राजालाई मिसगाइड भएर राजाले त्यो कदम उठाउनु भएको है। यो त्यस हुनाले यो कुरा सबैले मनन गरून् भन्ने मेरो सुझाव छ।
जो जसलाई सम्बन्ध छ त्यसले बुझुन्।
हो।
अब अन्त्यमा छु, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा देश चाहिँ निकै यस्तो तरल अवस्थामा छ।
यसलाई हामीले दुईटा तरिकाले लिन सकिन्छ कि एउटा नेगेटिभली लिन सकिन्छ, एउटा पोजिटिभली लिन सकिन्छ। जस्तै शोक परे पनि, जस्तै क्षत विक्षत भए पनि, विध्वंस भए पनि त्यसलाई हामीले यसलाई चाहिँ शक्तिमा बदल्ने प्रयत्न गर्नुपर्छ हैन। किनभने विगततिर सम्झेर फेरि रोएर कराएर त्यसको शोक गरेर काम छैन। तर शक्तिमा बदल्ने भन्दै गर्दाखेरि त्यही हिजोकै जस्तै उन्मादमा गएर गरेर काम छैन। जस्तो जेन्जी पुस्ताको पनि मैले धेरै काँचोपन देखेको छु है।
हजुर,
जेन्जी पुस्ता यति नराम्रोसँग मिसयुज भयो अहिले, जेन्जीको नाममा चाहिँ यस्ता घुसपेटहरू भए, त्यो कुराको जेन्जीले आत्मसमीक्षा गरोस् है र तुरुन्तै सुध्रियोस् है। जेन्जीले आफ्नो दुई चारजना लिडरहरू चाहिँ आधिकारिक लिडरहरू तयार गरोस् र पर्न सक्छ, फेरि सडकमा आउन पर्न सक्छ आधिकारिक लिडरहरूको निर्णय अनुसार, अनि बल्ल सडकमा आओस् ताकि अरूले हस्तक्षेप गर्न नपाउन्, घुसपेट गर्न नपाउन्, विदेशले खेल्न नपाओस्।
सद्बुद्धि आओस् उहाँहरूलाई पनि। एकदम एकदम। हस् गुरुवर, समयका लागि विशेष धन्यवाद यहाँलाई।
यो एकदमै ध्यान दिनु होला। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो संवाद हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई पनि त धन्यवाद छ। सल्लाह सुझावको पनि म अपेक्षा गर्छु।